प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको संवैधानिक परिषदले न्यायालयको वरिष्ठताको परम्परा तोडेर चौथो रोलक्रमका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि अहिले राजनीतिक र न्यायिक वृत्तमा हलचल पैदा भएको छ। वरिष्ठतम न्यायाधीश एवं कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा रहेकी सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश सिफारिस गर्नुपर्नेमा चौथो नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेपछि बहस चर्किएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, नेकपा एमाले लगायत पूर्व प्रधान न्यायाधीश तथा तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले समेत प्रधानमन्त्रीको यो कदमप्रति घोर आपत्ति जनाएका छन्। यसका कारण यो केवल राजनीतिक मुद्दा मात्र नभएर न्यायालयभित्र समेत विमतिका झिल्काहरू देखिएका छन्। शुक्रबार सर्वोच्च अदालतमा बसेको फुल कोर्ट बैठकमा कायम मुकायम प्रधान न्यायाधीश मल्लले इजलासमा बस्नका लागि गोला समेत तानिनन्। सरकारप्रतिको असन्तुष्टिका कारण नै उनले यस्तो गरेको चर्चा छ। यति मात्र नभएर संवैधानिक परिषदको यो सिफारिस विरुद्ध सर्वोच्च अदालतमा रिट समेत परेको छ। तर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता विपिन ढकाल र डाक्टर प्रेम सिलवालले छुट्टा छुट्टै पेश गरेका रिटहरू दर्ता गर्न सर्वोच्च अदालत प्रशासनले आनाकानी गरेको बुझिएको छ।
अब रिट चाहिँ पेश भइसकेको छ, बिहानै 10 बजे पेश भएको छ र त्यो दर्ता प्रक्रियामा रहेको छ। दर्ता गर्छु नै भनेको छ, दर्ता त खैर हुन्छ।
प्रधानमन्त्री शाहले नेपालको न्याय क्षेत्रमा लामो समयदेखि कायम रहेको वरिष्ठताको अभ्यास तोडेर स्वतन्त्र न्यायपालिकाको छविलाई धमिलो पारेको भन्दै कानुन व्यवसायी र कानुनविदहरूले आपत्ति जनाएका छन्। संविधानको धारा 129मा प्रधान न्यायाधीश नियुक्तिको व्यवस्था गरिएको छ, जसमा न्याय परिषदबाट सिफारिस भएका न्यायाधीशहरूमध्ये एकजनालाई संवैधानिक परिषदले नियुक्तिका लागि सिफारिस गर्ने उल्लेख गरिएको छ। यही कानुनी प्रावधानमा टेकेर वरिष्ठताका आधारमा रोलक्रमको पहिलो नम्बरमा रहेका सर्वोच्चका न्यायाधीशलाई नै प्रधान न्यायाधीश नियुक्ति गर्ने परम्परा लामो समयदेखि चल्दै आएको छ। तर दुई तिहाई बहुमत नजिक रहेको सरकारका प्रधानमन्त्री शाहले न्यायालयको परम्परालाई लत्याउँदै स्वेच्छाचारी ढङ्गले सिफारिस गरेपछि कानुन व्यवसायीहरू समेत असन्तुष्ट देखिएका छन्। उनीहरूले अहिलेसम्म स्वतन्त्र रहेको न्यायालयलाई कार्यपालिकाको अधीनमा राख्न खोजिएको आरोप लगाएका छन्। बालेन्द्र शाहले यस निर्णयमा आफू खुसी गर्नकै लागि राष्ट्रपतिबाट पटक पटक फिर्ता पठाइएको अध्यादेशलाई दबावपूर्ण तरिकाले जारी गर्न लगाइएको समेत आरोप लागेको छ। रोलक्रममा चौथो नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गर्दा पहिलो नम्बरमा रहेकी सपना प्रधान मल्लको योग्यता, क्षमता वा कमी कमजोरीका बारेमा स्पष्ट नपार्नुले सरकारको नियतमाथि गम्भीर प्रश्न उठाएको छ। त्यसैले कानुन व्यवसायीहरूले प्रधानमन्त्री शाहको यो कदमलाई न्यायालयमाथिको कुको संज्ञा दिएका छन्।
एउटा बदनियत के देखिन्छ भने कि न्यायपालिकालाई कार्यपालिकाको मातहतमा राख्न खोजियो, जजेस सपिङ गर्न खोजियो, जज सपिङ गर्न खोजियो र यसमा चाहिँ के भने न्यायपालिकालाई कम्फर्टेबल जुडिसियरी, आफ्नो अनुकूलको न्यायाधीशहरू ल्याउने एउटा चाहिँ बदनियतले प्रेरित छ। अब चाहिँ के हो भने जुन किसिमको यो मिचेर गयो, चौथो नम्बरको लागि गर्यो, यसबाट चाहिँ के अब ती सबै अयोग्य थिए त? यो ती सबै अयोग्य, त्यसको के भ्यालिड रिजन छ? यसबाट चाहिँ म त के भन्छु भने न्यायपालिकामा एउटा चाहिँ एक किसिमको यो कुनै हो, त्यो चाहिँ संविधानको लेटर एन्ड स्पिरिटको खिलाफमा छ।
न्यायपालिकामाथिको कु भन्नुभयो।
यो कुनै हो।
तर यता केही कानुन व्यवसायीहरू भने संवैधानिक परिषदको यो निर्णय कानुन सम्मत भएकाले आपत्ति जनाउनु पर्ने कुनै कारण नरहेको तर्क गर्छन्। न्याय परिषदले देशको प्रधान न्यायाधीश बन्न योग्य व्यक्तिहरूको नाम पठाएकाले संवैधानिक परिषदले 6 जना मध्ये जो कोहीलाई सिफारिस गर्न सक्ने उनीहरूको भनाइ छ। त्यसमाथि डाक्टर मनोज कुमार शर्मा कार्य सम्पादनमा पनि उत्तिकै योग्य व्यक्ति भएकाले उनले न्यायालयलाई स्वतन्त्र बनाउन सक्षम भूमिका खेल्ने उनीहरूको विश्वास छ।
इन्डियामा पनि त्यस्तै भएको थियो। इन्दिरा गान्धीको पालामा त्यहाँ पनि चौथो नम्बरको न्यायाधीशलाई नियुक्ति गर्दाखेरि इन्डियामा पनि यस्ता कुराहरू निकै आए र त्यसलाई पछि चाहिँ स्वाभाविक रूपमा त्यो नियुक्ति हुने व्यक्तिले इन्डिपेन्डेन्ट जुडिसियरीको गरिमा राख्छ कि राख्दैन भन्ने महत्त्वपूर्ण कुरा हो। त्यो उहाँले लिने जिम्मेवारी हो। मनोजजी पनि एकदमै योग्य हुनुहुन्छ, डाक्टरेट गर्नुभएको छ, मुद्दा पर्फर्मेन्स पनि राम्रो भएको हुनाले विशेष गरी हामी सेपरेसन अफ पावर मोन्टेस्क्यूको त्यो सिद्धान्त अन्तर्गत जुडिसियरी इन्डिपेन्डेन्ट बनाउन उहाँको कार्यकालमा सक्षम हुनुहुन्छ भन्ने मलाई लागेको छ।
यस्तै प्रधान न्यायाधीश सिफारिसलाई लिएर नेपाल बार एसोसिएसनले समेत शुक्रबार आकस्मिक बैठक बोलाएको थियो। बार बैठकले प्रधानमन्त्रीको कदमप्रति कडा आपत्ति जनाउँदै सरकार निरङ्कुशतातर्फ अघि बढेको निष्कर्ष निकालेको छ।
न्यायपालिका भनेको छुट्टै निकाय हो। यदि साँच्चै लोकतान्त्रिक प्रणाली छ भने न्यायपालिकालाई कार्यपालिका व्यवस्थापिकाले कहिले पनि हस्तक्षेप गर्दैन। भन्छ के भने म आफ्नो काममा खुलस्त छु, पारदर्शी छु। म खुलस्त र पारदर्शी भएको कुरामा न्यायपालिकाले जहिलेसुकै मलाई टेस्ट गरे पनि हुन्छ भनेर खुल्ला किताब सरह राखिरहेको हुन्छ।
कुनै ठोस र स्पष्ट आधारबिना न्यायालयको स्थापित प्रचलनलाई भत्काएर अध्यादेशको सहारामा स्वेच्छाचारी ढङ्गले सिफारिस गर्नुले प्रधानमन्त्री शाहको लोकतान्त्रिक छविमा प्रश्न उठाएको छ। प्रधानमन्त्री शाहको यो अपरिपक्व कदमले भविष्यमा न्यायालयको स्वतन्त्रता, व्यावसायिकता र स्वायत्ततामाथि नै गम्भीर सङ्कट पैदा गर्ने खतरा पनि उत्तिकै छ। न्यायालय जस्तो संवेदनशील संस्थामा दुई तिहाई बहुमतको अहम देखाएर सरकारले अपनाएको यो शैलीले स्वतन्त्र न्यायपालिकाको गरिमालाई धुलिसात पारेको विश्लेषण समेत भइरहेको छ। यदि भविष्यका सरकारहरूले पनि यही गलत नजिरलाई पछ्याउँदै न्यायालयमा राजनीतिक हस्तक्षेप जारी राखे भने बालेन्द्र शाह न्यायिक इतिहासमा सधैँभरि एक खलपात्र र कलङ्कका रूपमा चिनिने सम्भावना बढेर गएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।